नमस्कार साथीहरू, तपाईलाई एउटा डरलाग्दो सत्य भनौँ। तपाईँ मर्नु भएको छैन, तर तपाईँ जीवित पनि हुनुहुन्न। तपाईँ केवल एउटा यस्तो लुपमा फस्नु भएको छ जहाँ हरेक बिहान एउटै पछुतोबाट सुरु हुन्छ र हरेक रात एउटै बहानामा सकिन्छ। न्युटनले भनेका थिए, कुनै पनि वस्तु स्थिर छ भने त्यो स्थिर नै रहन्छ जबसम्म त्यसमा बाहिरबाट फोर्स लाग्दैन। तपाईँको जिन्दगी पनि त्यस्तै भएको छ। त्यही अल्छीपन, त्यही सस्तो मनोरञ्जन र त्यही मिडियोकर लाइफ। तपाईँलाई लाग्छ तपाईँ चल्दै हुनुहुन्छ। अह, तपाईँ त केवल समयको बहावमा बगिरहनु भएको छ। आजको यो भिडियो तपाईँको जिन्दगीको त्यो एक्सटर्नल फोर्स हो जसले तपाईँलाई यो आलस्यको खाडलबाट बाहिर निकाल्नेछ। यदि तपाईँमा अझै अलिकति पनि आत्मसम्मान बाँकी छ भने अर्को 10 मिनट मलाई दिनुहोस्। म तपाईँको मोटिभेसन होइन, तपाईँको आइडेन्टिटी बदल्न आएको हुँ। यो अडियो भिडियो हेरिसकेपछि, सुनिसकेपछि तपाईँ कि त एउटा योद्धा बनेर निस्कनुहुनेछ कि त सधैँका लागि एउटा लाचार मान्छे बनेर हराउनुहुनेछ। निर्णय तपाईँकै हो। The inertia of लाइफ, भिडबाट बाहिर निस्कने अन्तिम बाटो। तपाईँलाई लाग्छ तपाईँ चल्दै हुनुहुन्छ। अह, तपाईँ त केवल घस्रिरहनु भएको छ। फिजिक्समा न्युटनको एउटा नियम छ, ल अफ इनर्सिया। यदि कुनै वस्तु स्थिर छ भने त्यो स्थिर नै रहन्छ र यदि गतिमा छ भने गतिमै रहन्छ जबसम्म बाहिरबाट कुनै फोर्स लाग्दैन। आजको यो अडियो भिडियो तपाईँको जिन्दगीको त्यो एक्सटर्नल फोर्स बन्न आएको छ। यदि आज पनि तपाईँले यो अडियो भिडियो बिचमै छोड्नुभयो भने बुझ्नुहोस्, तपाईँको जिन्दगीको त्यो जडता, इनर्सिया यति बलियो छ कि तपाईँलाई अब भगवानले पनि बदल्न सक्दैनन्। तर यदि अर्को 10 मिनटसम्म रहनुभयो भने म ग्यारेन्टी दिन्छु, तपाईँको सोच्ने तरिका सधैँका लागि बदलिनेछ। यो तपाईँको लागि अन्तिम सेल्फ इम्प्रुभमेन्ट भिडियो हुनेछ। The cute trap, Trojan हर्सको भ्रम। इतिहासको एउटा प्रख्यात कथा छ, the Trojan horse. ग्रिकहरूले एउटा विशाल र सुन्दर काठको घोडा उपहारका रूपमा सहर बाहिर छोडे। सहरवासीले सोचे, वाह कति सुन्दर उपहार। उनीहरूले त्यसलाई खुसीका साथ सहरभित्र भित्र्याए। तर रातको अन्धकारमा त्यही सुन्दर घोडाभित्र लुकेका सिपाहीहरू निस्किएर पुरा साम्राज्य ध्वस्त पारे। आज तपाईँको जिन्दगीमा पनि त्यस्तै ट्रोजन हर्सहरू छिरेका छन्। त्यो अनलिमिटेड स्क्रोलिङ, त्यो सस्ता डोपामाइन, त्यो बिना मेहनतको रमाइलो। तपाईँलाई लाग्छ यी कुराले तपाईँलाई आनन्द दिइरहेको छ, तर वास्तवमा यिनै कुराले तपाईँको भविष्यको मर्डर गरिरहेका छन्। म्याट्रिक्स मुभीको एउटा सिन याद छ? नियोले एउटी रातो लुगा लगाएकी सुन्दरी युवतीलाई देख्छ, तर जब ऊ पछाडि फर्कन्छ त्यहाँ एउटा एजेन्टले उसलाई बन्दुक ताकिरहेको हुन्छ। तपाईँको डिस्ट्र्याक्सन ठ्याक्कै त्यस्तै हुन्। जुन कुरा अहिले आकर्षक देखिन्छ त्यसको पछाडि तपाईँको असफलता लुकेको छ। भिडको मनोविज्ञान, नर्मलाइजेसन अफ मेडियोक्रिटी। 99% मानिसहरू किन असफल हुन्छन्? किनभने उनीहरूले असफलता र दुःखलाई नर्मल मानिसकेका छन्। तपाईँ कुनै सुकुम्बासी बस्ती वा फोहोरको थुप्रोमा जानुहोस्, त्यहाँका मान्छेहरू त्यही फोहोरमै खाइरहेका, खेलिरहेका हुन्छन्। किन? किनभने उनीहरूका लागि त्यही नर्मल हो। तपाईँ पनि त्यस्तै भिडको हिस्सा बन्नुभएको छ। ढिलो उठ्नु नर्मल, प्रोक्रास्टिनेसन गर्नु नर्मल, सपनाहरू सढेर जानु नर्मल, साथीहरूले जे गरिरहेका छन् त्यही गर्नु नर्मल। तर याद राख्नुहोस्, भिड जहिले पनि औसत एभरेज हुन्छ र यदि तपाईँ एभरेज हुनुहुन्छ भने तपाईँ हराउनुहुनेछ। The warrior mentality, योद्धाको मानसिकता। अब समाधान के त? समाधान हो वारियर मेन्टालिटी। एउटा योद्धा र साधारण मान्छेमा एउटै फरक हुन्छ, चोइस। साधारण मान्छेलाई परिस्थितिले डोर्याउँछ, योद्धाले परिस्थितिलाई डोर्याउँछ। डेभिड गगिन्सले भन्छन्, जब तपाईँको मनले भन्छ अब सकिन्न, तब तपाईँको यात्रा सुरु हुन्छ। के तपाईँले आफ्नो सेक्रिफाइस आफै रोज्नु भएको छ? यदि तपाईँले मेहनतको दुःख रोज्नु भएन भने जिन्दगीले तपाईँलाई रिग्रेट, पछुतोको दुःख दिनेछ। एउटा अन्डा जब बाहिरको बलले फुट्छ, एउटा जीवन समाप्त हुन्छ। तर जब त्यही अन्डा भित्रको बलले फुट्छ, एउटा नयाँ जीवनको सुरुवात हुन्छ। Greatness always starts from inside. The information addiction, सूचनाको नसा। हाम्रो दिमाग एउटा मोबाइलको ऱ्याम जस्तै हो। यसको एउटा क्षमता छ, तर तपाईँले यसलाई केले भरिरहनु भएको छ? आजकल एउटा नयाँ रोग लागेको छ, इन्फर्मेसन एडिक्सन। 10 मिनटमा 20वटा आइडिया सुन्नुहुन्छ। यो बिजनेस गरौँ कि त्यो, यो कोर्स गरौँ कि त्यो। धेरै जान्दैमा कोही महान हुँदैन। सर फ्रान्सिस गाल्टनको आइक्यू डार्विनको भन्दा धेरै थियो, तर आज संसारले डार्विनलाई चिन्छ। किन? किनभने डार्विन एउटै कुरामा डिप गए, गाल्टनले बारम्बार आफ्नो बाटो बदले। तपाईँको समस्या ज्ञानको कमी होइन, तपाईँको समस्या एक्जिक्युसनको कमी हो। तपाईँलाई सबै थाहा छ, तर तपाईँले केही पनि गर्नुभएको छैन। प्र्याक्टिकल स्टेप्स। अब के गर्ने? म तपाईँलाई 3वटा मन्त्र दिन्छु जसले तपाईँको न्युरोन्सलाई रिवायर गर्नेछ। 1. Associate pain with bad habits. जब तपाईँ फोन चलाउनुहुन्छ, सोच्नुहोस्, म विष पिउँदैछु, म आफ्नो भविष्यको हत्या गर्दैछु। यसलाई पीडासँग जोड्नुहोस्। 2. Associate pleasure with hard work. Job gym जानुहुन्छ वा पढ्नुहुन्छ, सोच्नुहोस्, यसले मलाई राजा बनाउँदैछ। 3. The power of one. 10वटा डुङ्गामा खुट्टा नहाल्नुहोस्। एउटा लक्ष्य लिनुहोस् र त्यसमा घिसिनुहोस्। हिरा घोटिएर मात्र बन्छ, थन्किएर होइन। अन्त्यमा न्युटनकै नियममा फर्कौँ। तपाईँको जिन्दगी अहिले जुन नेगेटिभ मोसनमा छ, त्यसलाई रोक्न एउटा ठुलो झट्का चाहिन्छ। त्यो झट्का आजको यो अडियो भिडियो हो। तपाईँले अहिलेसम्म कतिवटा अडियो भिडियो सुन्नुभयो, हेर्नुभयो, केही बदल्यो? अह, किनकि तपाईँले थाहा पाउनुभयो तर गर्नु भएन। Did not र कुड नटमा धेरै फरक छ। म सक्दिनँ भन्नु एउटा मिठो बहाना हो, तर मैले गरिनँ भन्नु एउटा तितो यथार्थ। आज यो तितो यथार्थलाई स्वीकार्नुहोस्, उठ्नुहोस्, एउटा डायरी लिनुहोस् र आफ्नो वारियर स्वरूपलाई बाहिर निकाल्नुहोस्। भिडको हिस्सा बन्ने कि भिडमाथि शासन गर्ने, रोजाइ तपाईँको हो। यदि तपाईँ साँच्चै आफूलाई बदल्न तयार हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, I am a warrior, र आजैबाट, अहिल्यैबाट त्यो एउटा काम सुरु गर्नुहोस् जसलाई तपाईँले महिनौदेखि टारिरहनु भएको छ। म तपाईँलाई अर्को भिडियोमा होइन, तपाईँको सफलताको शिखरमा भेट्न चाहन्छु। मान्छेहरू भिडमा एउटै दिशामा हिँडिरहेका छन्, तर एकजना मान्छे उल्टो दिशामा हिँड्न सुरु गर्छ। साथीहरू, भिडियो त सकियो, तर तपाईँको समय अब सुरु भएको छ। याद राख्नुहोस्, कसैले पनि तपाईँलाई बचाउन आउने छैन, न त कुनै चमत्कार हुनेछ, न त कुनै भाग्य बदलिनेछ। भाग्य त्यति बेला बदलिन्छ जब तपाईँ आफ्नो कम्फर्ट जोनको गला रेटेर बाहिर निस्कनुहुन्छ। आज ऐना अगाडि उभिएर एकपटक आफ्नै आँखामा हेरेर सोध्नुहोस्, के म यही सानातिना खुसी र सस्तो जिन्दगीका लागि जन्मिएको हुँ? के मेरा सपनाहरूको मूल्य यति कम छ कि म एउटा मोबाइलको स्क्रिनमा आफ्नो भविष्य बेचिरहेको छु? पीडा त हुन्छ, मेहनत गर्दा पनि र केही नगर्दा पनि। एउटा पीडाले तपाईँलाई राजा बनाउँछ, अर्कोले भिखारी। तपाईँ कुन पीडा रोज्नुहुन्छ? यदि तपाईँ साँच्चै आफूलाई बदल्ने हिम्मत राख्नुहुन्छ भने आजै एउटा सानो कदम चाल्नुहोस्। मलाई थाहा छैन तपाईँ को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, तर मलाई यो थाहा छ कि तपाईँ भित्र एउटा लेजेन्ड लुकेको छ। त्यसलाई मर्न नदिनुहोस्। म तपाईँलाई अर्को अडियो भिडियोमा होइन, तपाईँको बदलिएको जीवनको एउटा सफलताको कथामा भेट्न चाहन्छु। आजका लागि यति नै। अब मैदानमा उत्रिने पालो तपाईँको। जय होस्।